दिन खोजेको। यहाँ क्वेसन चाहिँ के उठेको छ भने पत्रकार साथीहरूले अरू बेला पनि मलाई सोध्नु भएको थियो, जस्तो यो चाहिँ अहिलेको जुन फिलहाल सरकारको जुन सुरक्षाको संयन्त्र छ त्यसको विकल्प हो कि होइन भन्ने पनि प्रश्न आएको थियो। अर्को के थियो भन्दाखेरि यो कोसँग लड्ने फोर्स भनेपछि यो कि त राज्यसँगै अथवा यो चाहिँ प्रहरी पुलिससँग लड्ने हो कि अथवा कसैसँग अर्को कुनै विपक्षी दलहरूसँग लड्ने हो कि भन्दा यो दुइटै कुरा होइन कि। यो कुरा के त भन्दा यो सुरक्षा संयन्त्रको सहयोगी पनि बन्न सक्छ। सुरक्षाले आफ्नो काम गर्छ, सुरक्षाले स्वाभाविक रूपले राज्यको तर्फबाट उहाँहरूले कामहरू गर्नुहुन्छ, त्यसमा सहयोगी भूमिका हुन्छ एउटा कुरो। उहाँहरूसँग लड्ने पनि होइन अथवा त्यो विकल्प पनि होइन। खास के हो त भन्दाखेरि अब के देखियो भने कहिलेकाहीँ चाहिँ राज्यका संयन्त्र पनि निष्क्रिय पनि भएर बस्दा रहेछन् नि त, त्यो त देखियो नि, हाम्रो अनुभव त त्यो रह्यो नि। त्यसकारण कहिल्यै नभएको, हामीले कहिल्यै नदेखेको के, किनभने यहाँ ठुल्ठुला आन्दोलन भए, 46 सालको आन्दोलन पनि भयो, त्योभन्दा अगाडिको क्रान्ति पनि भए र 62-63को आन्दोलन पनि भयो। सबै ती आन्दोलनहरूमा सहभागी भएर नेतृत्व गर्ने मान्छे हामी अहिले यी पनि छौँ कि। तर यो पछिल्लो घटनाक्रमले के देखायो भन्दाखेरि यी सबै चिजहरू निष्क्रिय भए र मान्छेहरूका घर जल्दाखेरि रमिता पनि भयो। त्यसले गर्दाखेरि त्यस्तो कुरालाई पनि त अलिकति प्रोटेस्ट त गर्नुपर्ने रहेछ नि भन्ने एउटा अनुभव पनि भयो। त्यसले गर्दा अब ती चिजहरू खास गरी जनताको सुरक्षा गर्नुपर्दा यसले यो जनता लेभलको र कार्यकर्ता लेभलको जनता अब नेतृत्वको सुरक्षा पनि गर्ने भयो र उहाँले भने जस्तो आम रूपमा यसले त्यस्तै पर्दाखेरि भोलिन्टियर्सको काम पनि गर्ने भयो, परेका बेला भोलिन्टियर्सको काम पनि गर्ने भयो। त्यसो हुँदा मैले यी दुईवटा कुरा कन्फ्युजनहरूलाई चाहिँ अलिक क्लियर गर्ने हिसाबले भनेको। र दोस्रो कुरा उहाँले भन्दै हुनुहुन्थ्यो, दोस्रो विषय चाहिँ उहाँले नै प्रश्न पार्नुहुन्छ कम्युनिस्टको सङ्गठनको बारेमा।